नमस्कार विद्यार्थी बाबु नानीहरू, आज म तपाईहरूका सामु परिचय कविताको भाव संकेतसहित लयबोधका साथ उपस्थित भएको छु। परिचय कविताका रचनाकार कवि सिद्धिचरण श्रेष्ठ हुन्। सिद्धिचरण श्रेष्ठको जन्म पिता विष्णुचरण श्रेष्ठ र माता नीरकुमारी श्रेष्ठका कोखबाट विक्रम सम्वत 1969 सालमा भएको थियो। युग कविका रूपमा परिचित र सम्मानित हुने स्वच्छन्दतावादी भावधाराका प्रगतिवादी क्रान्तिकारी कविका रूपमा सुपरिचित छन्। उनका रचनामा प्रकृति चित्रण, समाजमा घट्ने अन्याय अत्याचारको विरोध, देशप्रेम, परोपकार, मानवतावाद, अध्यात्म आदि भाव प्रकट भएको पाइन्छ। उनले थुप्रै कृतिहरू रचना गरेका छन्, जसमध्ये उर्वशी, मेरो प्रतिबिम्ब, मङ्गलमान आदि कृति प्रसिद्ध छन्। यस्ता सुप्रसिद्ध साहित्यकारको निधन विक्रम सम्वत 2049 सालमा भएको थियो। उनको ओखलढुङ्गा चर्चित कविता हो। ओखलढुङ्गापछि अर्को उनको चर्चित कविता परिचय हो। वास्तवमा कसैको परिचय दिनु भनेको उसलाई चिनाउनु हो। चिनाउँदा उसका गुणदोष, रूप, आनीबानी आदि विशेष कुराहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। मन्दाक्रान्ता छन्दमा रचना गरिएको प्रस्तुत परिचय कवितामा कवि सिद्धिचरण श्रेष्ठले नेपालीहरूलाई वीरता, परोपकार, राष्ट्रप्रेम, मानवता, आध्यात्मिकता आदि विशेषताका आधारमा चिनाउन खोजेका छन्। आउनुहोस् अब मन्दाक्रान्ता छन्दमा रचित कविवर सिद्धिचरण श्रेष्ठको परिचय कविता वाचन गरौँ। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दन्कोस् दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगनभरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने।